यो ध्यान प्रकृतिको सानिध्य, शान्त कोठा या उपयुक्त माहौलमा मित्रहरूसँग पनि गर्न सकिन्छ। यो ध्यान 15 मिनेटसम्म गर्न सकिन्छ। स्नान तथा हल्का व्यायाम पश्चात यो ध्यान गर्दा अत्याधिक लाभ हुन्छ। ध्यानपूर्ण जीवन हाम्रो जीवनशैलीसँग जोडिएको छ। कसैलाई नराम्रो वचन गर्नु, मदिरापान गर्नु, लागु पदार्थ दुर्व्यसनको लतको कारणले हुने हानिको बोध गर्नु र त्यसबाट बच्न होसियार रहनुले ध्यानको अभ्यासलाई अति नै सुखपूर्ण, उपयोगी र रुपान्तरणकारी बनाउँछ। शारीरिक र मानसिक उर्जाको सन्तुलनले हामीले असल मित्रहरू भेट्टाउँछौँ, हाम्रो हृदय आर्द्र हुन्छ, आनन्दित हुन्छ। जीवनमा पछुताउनु पर्ने अवस्था आउँदैन। जीवनमा सन्तोष हुन्छ, हाम्रो मन स्थिर र प्रकाशमय हुन्छ। ध्यानले हाम्रो मनलाई गहिरो रूपले अनुसन्धान गर्ने कला सिकाउँछ। यो कला गहन ध्यान शिविरमा सम्भव हुन्छ, किनभने यस्तो विशेष अवस्थामा मनको सूक्ष्म गतिविधिहरूलाई निहाल्ने र त्यसलाई बुझ्ने अवसर प्राप्त हुन्छ। शान्तिको योभन्दा राम्रो अरू कुनै उपाय छैन। सामान्य अवस्थामा मनको यो सूक्ष्म अवस्थाको पहुँच हामीलाई प्राप्त हुँदैन। तर ध्यान यस्तो एक कला हो जुन हामीले लन्च ब्रेकमा पनि अभ्यास गर्न सक्दछौँ। कामबाट घर फर्कँदा कुशल साधनको रूपमा ऊर्जालाई सन्तुलित कायम राख्न र दैनिक जीवनमा केन्द्रित र समग्र रहन यसको अभ्यास गर्न सकिन्छ। ध्यानको सरल तर एक प्रभावकारी विधिको अभ्यासको लागि तयार गरौँ। शान्त तथा व्यवस्थित स्थानमा आरामसँग स्थिर भएर बस्नुहोस्। काँधका दुवै भागलाई शिथिल छोडिदिनुहोस्। आँखाहरूलाई विश्राममा छोडिदिनुहोस्। आधा खुला वा पुरै बन्द राख्न पनि सकिन्छ, तर प्रारम्भिक चरणमा भने आधा आँखा खुलेमा ध्यानमा सजगता बढ्छ। कतै हेर्ने भन्दा आँखाहरूलाई विश्रान्तिको भावनामा छोडिदिनुहोस्। आँखाहरू चलमलाउन थाल्ने प्रवृत्तिप्रति संवेदनशील हुनुहोस्। तिनीहरूलाई आराममा छोडिदिनुहोस्। कुनै निश्चित वस्तुमा नहेरी आँखाहरूलाई शान्त छोडिदिनुहोस्। यदि तपाईले आधा आँखा खोल्नु भएको छ भने। अब आफ्नो ध्यान तपाईको हातको संवेदनामा फर्काउनुहोस्। ढाडलाई सिधा राख्नुहोस्। त्यसपछि मुख तलको बङ्गारा र जिब्रोमा ध्यान लैजानुहोस्। सधैँ तनावमा रहने अवस्थाबाट तिनीहरूलाई मुक्त गरिदिनुहोस् र बिस्तारै विश्राममा ल्याउनुहोस्। तपाईको जिब्रोलाई तपाईको मुखभित्रको सतहमा आराम गर्न दिनुहोस्। त्यसपछि आँखाको दुवै कुनाबाट र टाउको वरिपरि आरामले ध्यान घुमाउनुहोस्। मानौ कि टाउको वरिपरि बाँधेको एक लामो रुमाल तपाई फुकाइरहनु भएको छ। टाउकोलाई स्वतन्त्र र हल्का महसुस गर्नुहोस्। अब आँखा आधा खोलिएको भए पुरै बन्द गर्नु। आफ्नो टाउको र अनुहार वरिपरिको भाग शान्त भएपछि त्यही शान्त भावले बिस्तारै बिस्तारै घाँटीको भागलाई पनि विश्राममा छोडिदिनुहोस्। मानौ कि प्रत्येक बाहिर गइरहेको श्वाससँगै हल्का गुन्जनको आवाज आओस्। शरीरका कम्मर, पिँडुला र पैतालासँग एक शान्ति र होसको सम्पर्क राख्दै मनबाट गुज्रिने विचारहरू र भावनाहरूको प्रवाहको बारेमा सचेत हुनुहोस्। बिस्तारै आफ्ना विचारहरूलाई र भावनाहरूलाई हेर्दै जानुहोस्। तिनीहरूलाई सुन्नुहोस् जस्तो कि तपाईँ पानीको फोरा वा समुद्रको प्रवाहलाई सुन्दै हुनुहुन्छ। यदि तपाईँ उनीहरूसँगै बहन थाल्नुभयो भने या उनीहरूमै हराउन थाल्नुभयो भने वा तिनीहरूप्रति कुनै पनि किसिमको प्रतिक्रिया देखाउनुभयो भने ध्यानलाई बाहिर गइरहेको प्रश्वासमा केन्द्रित गर्नुहोस्। आँखा, घाँटी, हात र खुट्टाहरूलाई शान्त भावले आराम गर्न दिनुहोस्। बिस्तारै शान्तिलाई सम्पूर्ण शरीरमा फैलाउन शरीरको खुट्टाको पैतालासम्म ध्यानलाई लैजानुहोस्। एवं प्रकारले शरीरको सम्पूर्ण भावनालाई सहज बनाउँदै लैजानुहोस्। तपाईको शरीरको समग्र उपस्थितिबारे सचेत रहनुहोस्। मनभित्र उत्पन्न भएका कुनै विचार वा भावनाहरूबाट दूरी बनाउने वा तिनीहरूप्रति निरपेक्ष भावको अभ्यास गर्नुहोस्। तिनीहरूमा अन्य कुनै भावहरू नथप्नुहोस्। विचार, भावना र कल्पनाहरूलाई आउन र त्यसरी नै जान दिनुहोस्, नपक्डनुहोस्। भित्र फैलिरहेको शान्तिको भावलाई महसुस गर्दै जानुहोस्। विचार, भावना र कल्पनाको पृष्ठभूमिमा उपस्थित यो शान्तिलाई फैलिन दिनुहोस्। यो फैलिरहेको विशालतालाई तन्मयताले ग्रहण गर्नुहोस्। यो विशालताको शान्तिमय भाव महसुस गर्दै यो भावलाई भित्र प्रवेश गर्न दिनुहोस्। आफ्नो वरिपरिको अन्तरिक्षमा केही लामो ढिलो गतिले बाहिर श्वासहरू फाल्नुहोस्। श्वासलाई आफैभित्र प्रवेश गर्न दिनुहोस्। कुनै प्रकारको हस्तक्षेप श्वास प्रश्वासमाथि नगर्नुहोस्। अनुभव गर्नुहोस् कसरी तपाईँको श्वास तपाईँको वरिपरिको अन्तरिक्षबाट भित्र आउँछ। यो प्रक्रियाको लयमाथि ध्यान दिनुहोस्। बिस्तारै यो श्वास कसरी चलिरहेको छ भन्ने भावनालाई सूक्ष्म रूपले महसुस गर्नुहोस्। हृदय र मनलाई शान्त या प्रसन्न गर्ने कुनै व्यक्ति वा कुनै पनि कार्यलाई याद गर्नुहोस्। ती व्यक्तिहरू वा घटनाले तपाईको जीवनलाई छोएका सकारात्मक भावहरू जस्तै दया, धैर्यता वा समझलाई सम्झनुहोस्। यस्ता घटनाबाट प्राप्त असल गुणहरूलाई बारम्बार हृदयमा महसुस गर्नुहोस्। 1-2 मिनेट गहन उत्सुकताको भावले ती गुणहरूलाई प्रगाढ रूपले सम्झनुहोस्। यसले मलाई कसरी असर गरिरहेको छ, मेरो हृदयमा कस्ता भावनाहरू प्रगाढ भइरहेका छन् भन्ने महसुस गर्नुहोस्। यो भावना उत्थान वा शान्तिको वा दृढता जस्ता गुणहरूको पनि हुन सक्छ। तपाईको समग्र शरीरमा कस्तो परिवर्तन भइरहेको छ त्यो महसुस गर्नुहोस्। यो वर्तमानको क्षणमा आफूलाई छोडिदिनुहोस्। कुनै खास उद्देश्य बिना नै आफूलाई वर्तमानको क्षणमा जस्तो अवस्थामा आफूलाई पाउनुहुन्छ त्यस्तै अवस्थामा आफूलाई हुन दिनुहोस्। जीवन शक्ति, स्थिरता, आराम वा विश्रान्तिको यो अवस्थामा जागरुकतालाई विस्तार हुन दिनुहोस्। शरीरमा कस्तो महसुस भइरहेको छ? कस्तो भावना वा दृष्टिकोण तपाईलाई अहिले स्वाभाविक र महत्त्वपूर्ण लाग्छन्? तपाईभित्र कस्ता गुणहरू उदय भइरहेका छन्? तपाईलाई यो क्षणमा कुन कुरा सबैभन्दा महत्त्वपूर्ण लागिरहेको छ? यो महत्त्वलाई आफ्नो जीवनमा स्थान दिनुहोस् र यही प्राथमिकतालाई स्थापित हुन दिनुहोस्।